गोर्खाको शहीद लखन गाउँपालिका नामजुङको पहाडी थुम्काहरूबाट कुहिरो छिचोल्दै 2076 सालमा एउटा परिवार चितवन झर्यो। हातमा केही थान पुराना झोला र मनमा भविष्यको अनौठो अन्यल थियो। त्यति बेला 41 वर्ष पुग्दै गरेका नारायण काप्रीका अगाडि दुईवटा बाटा थिए। कि त खाडीको तातो बालुवामा पसिना बगाउन पासपोर्ट बनाउने, कि त यहीँको माटोमा केही गर्ने जोखिम मोल्ने। नारायणले दोस्रो बाटो रोज्नुभयो र आज त्यही निर्णयले उहाँको जीवनको परिभाषा बदलिएको छ। गोर्खाको थातथलो छोडेपछि नारायणको परिवार चितवनको रत्नगर 16मा डेरा खोजेर बस्न थाल्यो। पशुपालन र कृषि पेसा अँगाल्ने निर्णय गर्नुभएका नारायणले एउटा घर अनि केही जग्गा भाडामा लिएर व्यवसायको सुरुवात पनि गर्नुभयो। सुरुवात केवल दुईवटा गाईबाट भएको थियो। गोर्खाको चिसो हावापानीमा हुर्किएका नारायणलाई चितवनको रापमा काम गर्न सजिलो पक्कै थिएन, तर 41 वर्षको परिपक्व उमेरमा उहाँले बुझ्नुभएको थियो, सुख पाउन दुःखसँग डराउनु हुँदैन। गोठ बिस्तारै भरिँदै गयो। गाईको सङ्ख्या 19वटासम्म पुग्यो, तर शरीरले सधैँ साथ दिँदैन। नारायण बिरामी पर्नुभयो। स्वास्थ्यमा केही समस्या आएपछि उहाँले गाईको सङ्ख्या घटाएर 9मा झार्नु भएको छ। गाई 9वटामा झारे पनि उन्नत जातका गाईहरू छनौट गरेर राखिएकाले उत्पादनमा त्यति ठूलो अन्तर आएन। सङ्ख्या धेरै हुनुभन्दा गोठमा स्वस्थ र गुणस्तरीय गाईहरू हुनु ठूलो कुरा रहेछ, नारायण भन्नुहुन्छ। अहिले उहाँको गोठमा 6वटा दुहुना गाई छन्। कुनै कुनै गाईले दैनिक 25 लिटरसम्म दुध दिने क्षमता राख्छन्। प्रत्येक दिन 100 लिटरभन्दा बढी दुध डेरी पुर्याउँदा उहाँलाई लाग्छ, विदेशको मरुभूमिमा होइन, आफ्नै आँगनमा सुन फलिरहेको छ। नारायणको व्यवसाय गर्ने शैलीमा एउटा वैज्ञानिक चेत र मौलिक सिपको सङ्गम छ। धेरैले गाईको पिसाबलाई फोहोर सम्झेर बगाइदिन्छन्, तर नारायणले यसलाई तरल युरिया मान्नुहुन्छ। 10 कट्ठा खेतमा लगाइएको सुपर नेपियर घाँसमा उहाँले रासायनिक मल होइन, गोठ सफा गरेको पानी र गाईको पिसाब मोटर लगाएर पठाउने गर्नुभएको छ।
पिसाबहरू पनि अब गाई नुहाएको पानीहरू चाहिँ हामीले त्यहाँ अब खाल्टो छ, त्यहाँबाट चाहिँ मोटर चलाएर सिँचाइ उता घाँसतिर पुर्याइरहेको छ। पिसाब लगाएर सिधै भन्दा अब गाई नुहाइन्छ, पिसाब र घाँस सबै लिएर जाँदाखेरि चाहिँ घाँस चाहिँ एकदम छिटो पलाउने, घाँसबाट चाहिँ अलि रसिलो घाँस हुने, दुधहरू उत्पादन अलि राम्रो हुँदो रहेछ। र प्लस त्यो पिसाब नलगाएको ठाउँको घाँस ल्याएर खुवाउँदाखेरि पनि दुधमा चाहिँ धेरै नै घट्ने बढ्ने चाहिँ हुँदो रहेछ।
जसको लागि पिसाब मिसिएको पानी सुरुमा एउटा खाल्टोमा जम्मा गरिन्छ अनि त्यसलाई मोटर लगाएर पाइप मार्फत खेतसम्म पुर्याउने गरिएको छ। यसको नतिजा लोभलाग्दो छ। अरू किसानले एकपटक घाँस काटेपछि फेरि त्यही घाँस काट्न महिना दिनभन्दा बढी कुर्नुपर्छ, तर नारायणको घाँस 15 दिनमै काट्न तयार हुन्छ। पिसाब हालेको घाँस छिटो सप्रने, रसिलो र पोसिलो पनि हुन्छ। त्यो खाएपछि गाईले दुध पनि धेरै दिन्छन्। नारायणले आफ्नो अनुभवको रहस्य खोल्नुभयो। पिसाब नहालेको घाँस रुखो हुने र त्यसले उत्पादन घटाउने कुरा उहाँले आफ्नै भोगाईबाट सिक्नु भएको हो। दुधको शुद्धताप्रति नारायणको लगाव लोभलाग्दो छ। गाउँघरमा अझै पनि प्लास्टिकका बाल्टीमा दुध दुहुने चलन छ, तर नारायणले यसलाई पूर्ण रूपमा वर्जित गर्नुभएको छ। प्लास्टिकका भाँडामा लुकेका जीवाणु र हानिकारक रसायनले मान्छेको स्वास्थ्य बिगार्ने र दुधको स्वाद नै बदल्ने कुरामा उहाँ निकै सचेत हुनुहुन्छ। हामीले बेचेको दुध कसैको बच्चाले खान्छ, कसैको बिरामी बाआमाले खानुहुन्छ। त्यसमा विषाक्त रसायन मिसाउनु पाप हो, उहाँ भावुक हुँदै भन्नुहुन्छ। सरसफाई यति कडा छ कि गोठ पस्नु अघि उहाँ हातखुट्टा र भाँडाकुँडा निकै ध्यान दिएर सफा गर्नुहुन्छ। गाई बस्ने ठाउँ फोहोर भए थुनेलो जस्ता रोग लाग्ने जोखिम हुने हुनाले उहाँ सरसफाइमा कुनै सम्झौता गर्नुहुन्न। यो सङ्घर्षको यात्रामा नारायणलाई सबैभन्दा ठूलो आड भरोसा आफ्नै श्रीमती विमला काप्रीको छ। पुसको ठन्डी होस् या वैशाखको चर्को घाम, दुवै बुढाबुढी काँधमा काँध मिलाएर गोठ सफा गर्छन्, घाँस काट्छन्, दुध दुहुन्छन् अनि डेरीसम्म पुर्याउँछन्। राज्यले अनुदान दिएन भनेर गुनासो गर्नेहरूको भिडमा नारायण अलि फरक देखिनुहुन्छ।
उहाँले अहिलेसम्म खासै सरकारी सहयोग लिनुभएको छैन। उहाँ भन्नुहुन्छ, त्यस्ता कुरामा किसान आफै चनाखो बन्नुपर्ने रहेछ। स्थानीय जनप्रतिनिधिसँग आफ्नो व्यवसायको बारेमा छलफल गरिरहने, सहकारीमा दुध मात्र बेच्ने होइन, सहकारीको सेयर लिएर हरेक गतिविधिमा सामेल हुने, सरकारी निकायबाट आएका अवसरबारे ज्ञान राख्ने गरेमा अनुदान पाउन सहज हुने उहाँले बताउनुभयो। यी कुराहरू आफूले पनि समयमा थाहा नपाउँदा अनुदानका कार्यक्रममा सहभागी हुन नसकेको उहाँ स्वीकार गर्नुहुन्छ। किसान गोठभित्र मात्र होइन, बाहिर पनि चनाखो बन्नुपर्छ। सहकारीमा के भइरहेको छ, कस्ता योजना र कार्यक्रमहरू आएका छन् त्यो बुझ्न जरुरी छ। गुनासो गर्नुभन्दा पहिला आफ्नो कर्म र सूचनाको पहुँच बलियो बनाउनुपर्छ, नारायण बताउनुहुन्छ। अझै पनि नारायणका सपना अधुरा छन्। गोठलाई थप आधुनिक बनाउनु छ, आफै दाना बनाउने प्रवृत्ति भित्र्याउनु छ र उन्नत जातका गाई भैँसी थप्नु छ। तर उहाँमा कुनै हतार छैन। आफ्नो कर्मको गोरेटोमा निरन्तर हिँडिरहन सके यी सपना छिट्टै पूरा हुनेमा उहाँ विश्वस्त हुनुहुन्छ।
अब अरू अरू गाईहरू थप्ने र प्लस अनि गोठ र गाई थप्ने अनि प्लस भैँसी पनि राख्ने कि भन्ने चाहिँ योजनामा छु अझै म होइन। अब दुई चारवटा चाहिँ धेरै नसकिने, अहिले दुई चारवटा भैँसी र दुई चारवटा गाई चाहिँ अरू थप्ने स्थितिमा। अनि त्यो गोठलाई अब चाहिँ मर्मत गर्नलाई चाहिँ अहिले त्यहाँ गर्दैछु यसपालि। अब त्यो चट्ट बनाएर अनि यो तल चाहिँ सबै ढलान गरेर यहाँ अहिले जस्तो गाईको अब गोबरहरू भण्डारा गरिराख, यसलाई यहाँ नगर्ने अगाडि गर्ने होइन, अब त्यो चाहिँ अहिले प्लानिङ हुँदैछ।
नारायणले वार्षिक 1 लाख रुपियाँ घर जग्गाको भाडा तिर्दै आइरहनु भएको छ। हरेक महिना दुध बेचेर आएको पैसाको 60% रकम दाना, चोकर र गाईको स्वास्थ्य उपचारमा खर्च भए पनि नारायण खुसी हुनुहुन्छ। आफ्नो 4 सन्तानको पढाइ र घर खर्च उहाँले यही गोठबाट सजिलै निकालिरहनु भएको छ। मिठो मसिनो खान उहाँलाई कहिल्यै समस्या छैन। श्रीमती विमलाले पनि ठूलो महत्वाकांक्षा कहिल्यै राख्नु भएन। श्रीमानको सुख दुःखमा सधैँ साथ दिनुभयो। विदेश नगएकोमा नारायणलाई कुनै पछुतो छैन। मलाई कहिले विदेश नगएकोमा पछुतो भएन। परिवारसँग हाँस्दै आफ्नो हातले काम गर्दै चार पैसा कमाउनुको आनन्दै अर्कै छ, उहाँ भन्नुहुन्छ। गोर्खाबाट चितवन झरेका यी काप्री दम्पति आज धेरैका लागि प्रेरणाको प्रतीक बनेका छन्, जसले प्रमाणित गरिदिए कि मेहनत र चेतना भए आफ्नै ठाउँमा सुन फलाउन सम्भव छ।